सम्पत्ति छानबिन जाँचबुझ आयोगले वडाध्यक्ष बाहेक सबैको सम्पत्ति खोज्ने भएको छ। बालेन सरकारले वैशाख 14 गते सोमबार राजपत्रमा सूचना प्रकाशन गर्नका लागि तयार पारेको विवरणमा वडाध्यक्ष बाहेक हालका सबै मेयर, उपमेयरहरू, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, कार्यालय प्रमुख रहेका उपसचिवदेखि 2062-63 पछिका सबै सहसचिव, भूपू सबै जर्नेल, सबै न्यायाधीश, सांसद, मन्त्री, प्रधानमन्त्री, प्रहरी प्रमुख, सबै संवैधानिक अङ्गका प्रमुख, दूतावासका सबै राजदूत, सरकारी लगानीका बैंकका हाकिमहरूसहित हजारौंको सम्पत्ति छानबिन गर्न आदेश दिएको छ। बीपी राजमार्ग अनिश्चितकालका लागि बन्द भएको छ। काभ्रेका विभिन्न स्थानमा वर्षा भइरहेकाले सम्भावित जोखिमलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय काभ्रेले शनिबार दिउँसोदेखि सवारी आवागमन पूर्ण रूपमा बन्द गरेको हो। मौसममा सुधार आई सडक मार्गमा कुनै अवरोध नभएको अवस्थामा अर्को सूचना प्रकाशन गरी बाटो सुचारू गरिने जिल्ला प्रशासन कार्यालय काभ्रेले जनाएको छ। सुकुम्बासीहरूले बनाएका पक्की घरमा पनि सरकारले डोजर चलाएको छ। सरकारी जग्गामा लाखौं खर्च गरी बनाएका काठमाडौँ तिनकुने स्थित गैरी गाउँको सुकुम्बासी बस्तीका पक्की घरमा काठमाडौँ महानगरपालिकाले डोजर चलाएर भत्काएको हो। सुकुम्बासी बस्तीका घर टहरा भत्काउन काठमाडौँ महानगरपालिकालाई संघीय सरकारले सहयोग गरेको थियो। खोला किनारमा सुकुम्बासीहरूले पक्की घर बनाएर बसिरहेका थिए। ओली सरकारको निर्णय उल्ट्याएकोमा नेपाल प्रहरीका पूर्व प्रहरी प्रमुखहरूले बालेन शाहलाई धन्यवाद दिएका छन्। नेपाल प्रहरी पूर्व संगठन प्रमुख मञ्चले विज्ञप्ति मार्फत राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको जग्गा जोगाइएकोमा बालेन शाह नेतृत्वको सरकारलाई धन्यवाद दिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयलाई हस्तान्तरण गर्दै तालिम केन्द्र काभ्रेको पनौती सार्ने निर्णय गरेको थियो। बालेनले उक्त निर्णय उल्ट्याएका थिए। बाबुराम भट्टराईदेखि सुशीला कार्कीसम्मले गर्न नसकेको काम बालेन शाहले एकै दिनमा पूरा गरेका छन्। बिना कुनै अवरोध प्रधानमन्त्री शाहले काठमाडौँको थापाथली स्थित बागमती नदी किनारा, गैरी गाउँ र मनोहरा क्षेत्रका सुकुम्बासी बस्ती खाली गरेका छन्। सरकारले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र काठमाडौँ महानगर प्रहरी खटाइएको भए पनि बिना कुनै अवरोध बल प्रयोग नगरी शान्तिपूर्ण रूपमा घर टहरा भत्काएको छ। वास्तविक सुकुम्बासीलाई 5 स्थानमा राखिने भएको छ। नदी किनारमा सुकुम्बासीलाई हटाएको सरकारले वास्तविक सुकुम्बासी पहिचान गरी नागार्जुन इचङ्गुको 42वटा आवास युनिट, किर्तिपुरको सत्सङ्गको ठूलो भवन, भक्तपुर स्थित बोडेमा कृषि विकास बैंकको तालिम केन्द्र, खरीपाटी र चाँदबाग स्थित सरकारी भवन र खाली जग्गामा अस्थायी बसोबासको व्यवस्था मिलाइएको छ। सरकारले शनिबार थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रका सुकुम्बासीलाई हटाएर बस्ती खाली गरेको छ। 68 परिवार सुकुम्बासीले होल्डिङ सेन्टरमा नाम टिपाएका छन्। शनिबार बेलुकी 6 बजेसम्म त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा स्थापना गरिएको होल्डिङ सेन्टरमा 68 परिवारले नाम टिपाएका हुन्। उनीहरूमध्ये 34 परिवारलाई किर्तिपुरको राधास्वामी सत्सङ्ग ब्यास नेपाल पठाइएको छ। थापाथली र गैरीगाउँ क्षेत्रबाट सुकुम्बासीलाई रङ्गशालामा बोलाएर उपत्यका विकास प्राधिकरणले विवरण सङ्कलन गरिरहेको छ। सुदन गुरुङले राजीनामा दिए पनि गृह मन्त्रालय उनकै सचिवालयले चलाइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सम्हालिरहेको गृह मन्त्रालय गुरुङका तत्कालीन स्वकीय सचिव जेम्स कार्कीले चलाइरहेका छन्। बालेन निकट मानिने रासपा नेता कार्कीले आफ्नो कार्यकक्षमा गृह मन्त्रालयका कर्मचारी र सुरक्षा निकायका अधिकारीहरूलाई बोलाएर रिपोर्टिङ लिने गरेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग साझेदार देखिएपछि गुरुङले वैशाख 9 गते राजीनामा दिएका थिए। सरकारले नै विस्थापित सुकुम्बासीको गाँस बासको व्यवस्था गर्ने भएको छ। शनिबार बिहान सुकुम्बासी बस्ती भत्काएको सरकारले 2 दिन खाना दिएर वास्तविक सुकुम्बासी पहिचान गर्दै अस्थायी सेल्टरमा पुनः स्थापना गर्ने भएको हो। प्रधानमन्त्री बालेन शाहको सचिवालयका अनुसार स्थानान्तरण हुनेहरूका लागि शनिबार र आइतबार सरकारले नै प्याकेटमा खानाको प्रबन्ध गर्नेछ भने पुनर्स्थापनाका लागि छानिएका स्थानहरूमा पानी, बिजुली र शौचालयको सुविधा सुनिश्चित गरिएको छ। 27 परिवारका 89 जना सुकुम्बासीलाई सुन्दरी घाट स्थित राधास्वामी सत्सङ्गमा स्थानान्तरण गरिएको छ। शनिबार काठमाडौँका थापाथली र गैरीगाउँ स्थित 2 सुकुम्बासी बस्तीमा डोजर चलाएर खाली गरेपछि विस्थापित भएका 27 परिवारका 89 जनालाई अस्थायी शिविरमा स्थानान्तरण गरिएको हो। अव्यवस्थित बस्तीहरूबाट भूमिहीन र घरबारविहीन भएकाहरूलाई भने दशरथ रङ्गशाला ल्याएर स्क्रिनिङ काम भइरहेको छ। पाकिस्तानमा पेट्रोलको मूल्य प्रति लिटर 393 पुगेको छ। पेट्रोलियम विभागले जारी गरेको सूचना अनुसार पेट्रोल र डिजेल दुवैको मूल्य प्रति लिटर 26.77ले बढाइएको छ। बीबीसी उर्दूका अनुसार पाकिस्तानमा पेट्रोलको नयाँ मूल्य अब प्रति लिटर 393.35 र डिजेलको नयाँ मूल्य 380.19 प्रति लिटर पुगेको छ। नेपालमा पेट्रोल 219 र डिजेल 237 रुपैयाँमा कारोबार भइरहेको छ। सुकुम्बासी बस्तीमा डोजर चल्दा घाइते भएका र अलपत्र परेका जनावरलाई एनिमल नेपालको टोलीले उद्धार गरेको छ। थापाथलीको बागमती नदी किनारबाट समुदाय विस्थापित हुँदा पीडित जनावरहरू बिरालो, कुकुर लगायतको उद्धार गरी एनिमल नेपालले उपचार गरेको छ। बुलडोजरले घरहरू भत्काउँदा धेरै जनावरहरू अन्यल, केही असुरक्षित र केही घाइते अवस्थामा छोडिएका थिए। जबरजस्ती गर्भपतन गराउने डाक्टर निलम्बनमा परेका छन्। पाल्पाको बगनासकाली घर भई रूपन्देहीको तिलोतमामा बस्दै आएकी 29 वर्षीय गीता पाण्डेको असुरक्षित गर्भपतनका कारण गत वैशाख 6 गते मृत्यु भएको थियो। गीताको मृत्यु उनको गर्भपतनमा संलग्न चिकित्सक र स्वास्थ्य क्लिनिकहरूको गम्भीर लापरवाहीले भएको निष्कर्ष निकाल्दै नेपाल मेडिकल काउन्सिलले डाक्टर सतीश रूपाखेतीलाई निलम्बन गरेको हो भने गर्भपतन गराउने जोनल फार्मेसी र इन्दुलेखा स्वास्थ्य क्लिनिक बन्द गराएको छ। 16 वर्षीय कृष्णा खनाल हजुरबुबाको किरिया बसेकी छन्। 74 वर्षको उमेरमा मृत्यु भएका दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 3 निवासी पशुपति जैसीको नातिनी खनाल किरिया बसेकी हुन्। छोरा मान्छेले मात्रै किरिया गर्नुपर्छ भन्ने सामाजिक रीतिरिवाज तोड्दै उनले आफूले पनि हजुरबुबाको किरिया गर्न पाउनुपर्ने भनेर किरिया बसेकी वडाध्यक्ष बलबहादुर कार्कीले बताएका छन्। जैसीका दुई छोराको यसअघि नै मृत्यु भइसकेको थियो। उनको साथमा स्वर्गीय पशुपतिका भतिज पनि किरिया बसेका छन्।